यो म मान्छे नि देखिनु पऱ्यो अलिकति।
मान्छे देखिएछ।
ऊ
स्टार्ट भइसकेछ।
भइसक्यो ए, अब कट हान्ने यसो, तर यत्रो मेहनत छैन।
अँ। किन? केही भएको छैन।
त्यही हो साथीहरू होइन, हामी जाँदैछौँ, आनन्दको बाटो छ। बेलुका ठ्याक्क कति 6 बजे, ठ्याक्क एक्ज्याक्ट 6 बजे क्या। चार्ज पनि ठिक्क छ, धेरै टाढा जान मिल्ने खालको पनि छैन। कति 41% जति छ क्या अरे। रेन्ज चाहिँ फेरि 69, ठ्याक्क 69 किलोमिटर देखाइरहेको। अनि त्यसपछि त्यही हो, यो बाइक पनि दामी। अनि हामी चाहिँ ठ्याक्क अब कहाँ भन्छ यो साना गाउँ पुग्न लाग्यौँ क्या। साना गाउँ देखिरहेको मेरो, साना गाउँ पुग्न लाग्यौँ होइन।
अँ।
ठ्याक्कै यहाँ चाहिँ नाम नलिउँ किनभने प्रमोसन हुन्छ फेरि। भाटभटेनी छ अगाडि होइन, इमाडोलको वान एन्ड अन्ली भाटभटेनी, यहाँ साना गाउँको भाटभटेनी हो। अगाडि पुग्न लाग्यौँ कि त्यहाँनिर। त्यहाँबाट चाहिँ हामी धन्नै धन्नै 5 देखि 6 किलोमिटर जति अझै उता क्या डाँडातिर होइन, लाखुरी भन्ज्याङ भन्छ त्यहाँ चाहिँ। तर अहिले चाहिँ 2-3 दिनदेखि रेगुलर पानी परिरहेछ होइन, त्यही भएर अब बाटो साटो बगा होला, पिच सिच पनि त्यहाँ त्यस्तै हुन्छ। कङ्क्रिटहरू चाहिँ लगभग बस्या पनि होला, तर पिच त बगाउँछ नै कि त्यहाँनिर, डेन्जरै पर्छ। अनि यो इयर चाहिँ गडेउला पनि निस्किरहेको हुन्छ क्या फेरि। हरेक एभ्री इयर कति 3 इयर्समा चाहिँ, 3 इयर्सको इन्टरभल के, ठ्याक्क 3-3 वर्षमा चाहिँ गडेउला, वाइल्ड गडेउला निस्किने कि, बाटैभरि गडेउला होइन। के गर्ने, वाइल्ड गडेउला निस्किन्छ। त्यही भएर यो अलि रिस्की पनि हुन्छ क्या त्यहाँनिर। त्यो गडेउलामा लागेपछि गनाउँछ पनि, टायर नै पुरै चिप्लिने, अलि झ्याउ हुन्छ। त्यही भएर टपमा चाहिँ हामी जाँदैनौँ। खेतसम्म नि चिसो चिसै हुन्छ होइन, त्यही भएर हल्का अब सिटीस्केप गर्मी भइरहेको होला। हुन त ज्याकेट लगाइरहेको छु, तर पनि नेचुरल एयर कति गफ देखिरहेको छ त्यहाँ हो। अब जान्छौँ हामी, खासमा चाहिँ स्याफाले खान गइरहेको क्या। यसको पनि क्लिप खिचेछु भने म हालिदिन्छु, नत्र त्यसै हाल्दिनँ फुल गरेर के हाल्नु होइन। ड्राइभिङ हाम्रो मेन, हाम्रो च्यानलको अब साइक्लिङ हटिसक्यो क्या मेरो च्यानलबाट, अन्ली ड्राइभिङ, किनभने भ्युज पनि राम्रो आइरहेछ यसमा, त्यसै मेहनत नि गर्नु परिरहेको छैन। मोनिटाइज पनि अब चाँडै हुन्छ साथीहरू होइन, दिनै ड्राइभिङ हाल्यो भने त 2 महिना जस्तोमा च्यानलै मोनिटाइज हुन्छ मेरो, त्यो 100 हुन्छ पैसा। अब त्यही अब 1-2 डलर जति आउला, त्यही भएर बिस्तारै आउँदै गर्छ। सिन अगाडि पनि दामी छ क्या, कति अब यहाँबाट चाहिँ देखिन्न होला होइन, एउटा एङ्गलै यता छ। वहीँ पुगेपछि म हल्का होइन चट्ट घुमाएर देखाइदिन्छु उहाँ पुगेपछि। यहाँ चाहिँ अलि फोकस्ड ड्राइभिङमा चाहिँ अब अलिक फोकस्ड नै हुन्छु म, अरू बेला नि फोकस नै हुन्छु, त्यो भएर नि हो। अब हामी पुग्दैछौँ, अब कति मिनट भयो?
3 minute 39 40 second.
भनेपछि 2 मिनट अझै जोत्न पर्यो। अब ठ्याक्क डन बस्को स्कुल त सुन्नै भयो होला। डन बस चाहिँ त्यहाँ अगाडि यो बिल्डिङ देखिरहेको, अब यहाँबाट चाहिँ देखिन्न, त्यस म देखिरहेको छु, मैले देखे पुग्छ। बिल्डिङ चाहिँ त्यहाँ डन बस्को हो। त्यो यहाँनिर चाहिँ ललितपुरमा त्यो लुबु भन्नेमा चाहिँ त्यो ग्यास पनि निस्किन्छ क्या, अरे जमिनबाटै के भन्छ त्यसलाई निस्किन्छ, टक्क त्यो पुरै निस्किरहेको हुन्छ, दिनरात आगो बलिरहेको हुन्छ त्यहाँ चाहिँ। डिभाइडर लागेको छ यहाँ। स्कुलहरू दुइटा सँगै छ फेरि, जिनियस भन्ने र डन बस भन्ने सँगै छ। अब हामी पुग्न लाग्यौँ, अब त्यही 2-3 किलोमिटर जति होला, खासै धेरै छैन। त्यही हो, बाटोहरू चाहिँ दामी बनाएको छ क्या। हाम्रो घरदेखिको नियरेस्ट डाँडा भनेकै यही हो लाखुरी भन्ज्याङ नै हो। त्यही भएर के गर्ने अब झ्याउ लाग्यो लाखुरी भन्ज्याङ, के गर्ने चाहिँ घामे ढोल्ने, जे भए पनि लाखुरी भन्ज्याङ नै हुन्छ नि। खेतसेततिर गयो, हल्का खाजासाजा खायो अनि आयो, त्यही हो, फ्रेस भइन्छ नि।
त्यो कुरा चाहिँ अब यहाँ खुल्ला बाटो छ होइन, अब अगाडि चाहिँ फुल नेवार बस्ती हो क्या। अनि बाटो नेवार बस्ती भनेपछि बाटो पनि अलि सानो हुन्छ, पुरानो पुरानो घरहरू हुन्छ, भत्काउन नि मिल्दैन त्यस्तो। मन्दिर सन्दिर नि बनाइरहेको हुन्छ, मन्दिर बनाइदिएपछि त भत्काउनै परेन नि त, बाटो पनि छोड्नु परेन। मन्दिर भनेर कसैले त्यसै गर्दैन, त्यही भएर केही बाटो भयो भने मन्दिर बनाइदिने भन्ने खालको कन्सेप्ट यतातिर चाहिँ लास्टै। यहीँ सुरु नै मन्दिरदेखि छ क्या, एकतर्फी बाटो नि बनायो, दुईवटा गाडी आयो भने त पुरै यो बाटै पुरै बन्द हुन्छ क्या, त्यस्तो छ कुरा होइन। गाडीहरू अब अल्टरनेटिभ वे जस्तो भनौँ छ। कति 3-4 महिना अगाडि चाहिँ उयो नै थियो के अरे, तर अहिले
6 मिनट समथिङ गयो।
ल अब 6 मिनट नै भइसक्यो, मेरो कन्टेन्ट पनि पुगिसक्यो होइन साथीहरू। अब हस्त नमस्ते, अर्को भ्लगमा भेट्दै गरौँला, धन्यवाद।